मिनासान ओहायो गोजाइमास। आज हामी मिन्नानो निहोङ्गो N5 ग्रामरको लेसन 13 मा छौँ। एकदमै महत्त्वपूर्ण ग्रामरहरू सिक्छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हेरिसकेपछि साथीहरूलाई पनि सेयर गरेर सपोर्ट गरिदिनु होला। अब ढिलो नगरिकन सुरुमा इचिबानमा हामी होसी देश भन्ने सिक्छौँ है त। होसी देश। अब होसी देश भनेको चाहिँ कुनै पनि कुरा चाहन्छु, के हुँदो रहेछ त अर्थ चाहन्छु भन्ने अर्थ लाग्दो रहेछ हैन त। अब यसको प्रयोग कसरी हुन्छ त? अगाडि नाउन आउँछ, एउटा नाउन गा होसी देश। अब यहाँ मैले खान्जी लेखेको छु गोमेन्ने, ल नाउन गा होसी देश भनेको कुनै पनि नाउन चाहन्छु, कुनै पनि एउटा कुरा चाहन्छु भन्ने अर्थ लाग्छ। अब के कुरा चाहन्छ त? रेबुनहरू हेरौँ है त। जस्तो कि यहाँ पहिलो रेबुन छ आतारासी खामेरा गा होसी देश, नयाँ क्यामेरा चाहन्छु भन्छ। यो क्यामेरा भनेर यहाँ नाउन आयो हैन, क्यामेरा गा होसी देश, नयाँ क्यामेरा चाहन्छु भन्छ, भनेको चाहिएको छ, चाहन्छु भन्यो। अर्कोले के भन्छ? ओ कि इए गा होसी देश, ठुलो घर चाहन्छु। ठुलो के चाहन्छु त? घर। नाउन गा होसी देश। यो होसी देशको अगाडि जहिले पनि गा पार्टिकल लाग्छ भन्ने कुरा नबिर्सिनु होला। जहिले पनि गा पार्टिकल लाग्छ हैन। डट डट गा होसी देश, नानी नानी गा होसी देश, जे पनि आउला अगाडि, तर पछाडि गा होसी देश भन्ने प्याटर्न आउँछ। ल अब अर्कोले भन्छ ओखाने गा होसी देश, पैसा चाहन्छु अथवा पैसा चाहिएको छ भन्ने अर्थ लाग्यो हैन। ओखाने भनेर अगाडि नाउन आयो, पछाडि गा होसी देश भयो। त्यसै गरी अर्को छ नाचु यासुमिनी गर्मी बिदामा रेको गा होसी देश, यात्रा चाहन्छु भनेको यात्रा गर्न चाहन्छु भनेर भन्छ। यसरी प्रयोग हुने भयो। अब अर्को छ इनु गा होसी देश। इनु भनेको कुकुर हैन, कुकुर चाहन्छु भन्छ। अब उसलाई कुकुर चाहिएको होला, पाल्न चाहेको होला हैन। इनुगा होसी देश, कुकुर चाहन्छु। अब अर्कोले भन्छ निहोङ्गो नो बेन्क्यो हैन नाकामा गा होसी देश। निहोङ्गो नो बेन्क्यो नाकामा भनेको रहेछ जापानिज भाषा सिक्ने, नाकामा भनेको साथी हैन। निहोङ्गो नो बेन्क्यो नाकामा नभए निहोङ्गो नो बेन्क्यो सुरु नाकामा गा होसी देश, जापानिज भाषा सिक्ने साथी चाहन्छु भनेर यसरी लगाएको छ। अब हामीले चाहन्छु त भन्यौँ, चाहँदैन पनि त भन्नु पर्ला नि, नेगेटिभमा पनि त बोल्नु पर्ला कहिलेकाहीँ हो। त्यति बेला के यसरी बोल्ने त, के लगाउने त? अब होसीको ठाउँमा होसी भनेको इकेउसी भयो। अब इकेउसीको नेगेटिभ फर्म के हुन्छ भनेर अघिल्लो भिडियोमा हामीले पढिसकेका छौँ। होसीको ठाउँमा होसी कुनाई गराउने होइन। ई एडजेक्टिभ हो भने नेगेटिभ गराउनलाई के गर्नुपर्छ? ई एडजेक्टिभको ई हटाएर कुनाई लगाउनुपर्छ। जस्तै होसी ई हो नि त होइन, होसी भनेको चाहन्छु, यो यहाँको ई चाहिँ हामीले के गरिदियौँ त हटाइदियौँ अनि कुनाई लगायौँ। यसरी चाहिँ आतारासी कुचुगा होसी कुनाई देश भन्छ। नयाँ जुत्ता चाहन्न अथवा नयाँ जुत्ता किन्न चाहन्न भने होला, मलाई नयाँ जुत्ता चाहिँदैन भनेको होला होइन। यसरी चाहिँ नयाँ जुत्ता चाहिँदैन अथवा चाहन्न भन्न मिल्छ। जस्तो चाहन्छुको नेगेटिभ चाहन्न। अब अर्को छ ओखानेगा होसी कुनाई देश, पैसा चाहिँदैन अथवा पैसा चाहन्न भन्छ। यसरी चाहिँ हामीले चाहिन्छको नेगेटिभ चाहिँदैन अथवा चाहन्न भनेर भन्न मिल्छ। जस्तो कि इनुगा होसी देश भनेको छ यहाँ कुकुर चाहन्छु भनेको कुकुर पाल्न चाहेको होला। अब चाहिँ चाहन्न भन्नुहोस् न, कसरी भन्ने त? यहाँ पनि होसीलाई फेरि होसी कुनाई गराइदिनुहोस्। इनुगा होसी कुनाई देश, कुकुर चाहँदैन हैन भनेर यसरी प्रयोग गर्न मिल्छ। अब हामीले यहाँ चाहिँ जुनसुकै कुरा पनि तपाईँ के चाहनुहुन्छ हैन भन्ने कुरामा चाहिँ हामीले यसरी प्रश्न गर्न मिल्छ। अब प्रश्न गर्दाखेरि के चाहनुहुन्छ भन्दाखेरि, जस्तै तपाईँ के चाहनुहुन्छ भन्दाखेरि आनातावा तपाईँ नानीगा होसी देशका प्रश्न गर्न मिल्यो। तपाईँ के गर्न चाहनुहुन्छ? आनातावा तपाईँ नानीगा होसी देशका के चाहनुहुन्छ, के गर्न चाहनुहुन्छ भनेर प्रश्न गर्न पनि मिल्छ। अब त्यति बेला चाहिँ म पैसा चाहन्छु भन्यो भने ओखानेगा होसी देश, पैसा चाहन्छु अथवा पैसा चाहिएको छ भन्न पाइयो। यो प्रश्न गर्दाखेरि आनातावा नानीगा होसी देशका सोध्न पाइयो यसरी है त। ल अब यसै गरी निबानमा जाउँ हामी। अब निबानमा पनि कुनै पनि कुरा गर्न चाहन्छु भन्ने अर्थमा प्रयोग गर्छौँ। यसले पनि आफ्नो चाहना व्यक्त गर्छ। माथिको होसी देशले, इचिबानको होसी देशले पनि केही कुरा गर्न चाहन्छु भन्ने अर्थ दिन्थ्यो हैन त। त्यस्तै अब यहाँ ताई देशले पनि चाहन्छु नै भन्ने अर्थ दिन्छ। यसको चाहिँ प्रयोग फरक छ। होसी देश भनेको ई एडजेक्टिभ भयो हैन, चाहन्छु भन्ने अर्थमा प्रयोग हुन्छ।
अब यो ताई देश भनिसकेपछि भबसँग प्रयोग हुन्छ। भबको मास हटाउने अनि ताई देश थप्ने। जुनसुकै भब भए पनि मासलाई कट गरिदिने के, काटिदिने अनि के गर्ने, प्लस ताई देश भनेर यसको सेजुजोकु यसरी प्रयोग गर्न सकिन्छ हैन। अर्थ के हुँदो रहेछ त? डट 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 गर्न चाहन्छु। अब के गर्न चाहन्छु? खान चाहन्छु, किन्न चाहन्छु, पिउन चाहन्छु, पौडिन चाहन्छु, खेल्न चाहन्छु, जे पनि होला हैन। अब भव अगाडि जे आयो त्यही अनुसार चाहन्छु भनेर अर्थ लाग्छ यसको पनि। अब रेबुन हेरौँ। पहिलो रेबुन छ एइगाओ मिताई देश। एइगाओ मिताई देश। हामीले के भनेका थियौँ? अब ताई देश भनेको भवको मास हटाउने अनि ताई देश लगाउने। अब यसैलाई नेगेटिभ पनि रहेछ, ताकुनाई पनि रहेछ, यसको पनि सेचोजोकु राखिदिन्छु म। भवको मास हटाउने, ताई देशको ठाउँमा के गर्ने? ताकुनाई देश लगाइदिने हैन। यसको नेगेटिभको सेचोजोकु यो भयो। यदि पोजिटिभ हो भने ताई देश भन्यो भने गर्न चाहन्छु भन्छ, नेगेटिभ हो भने गर्न चाहँदैन, चाहन्न हैन, जसरी बुझे पनि हुन्छ है त। ल चाहन्न, ल डट डट चाहन्न, चाहँदैन, जे भने पनि भयो है। यसको पनि यहाँ नेगेटिभ पनि राख्थ्यौँ न, गर्न चाहन्छुको नेगेटिभ गर्न चाहन्न पनि हुन्छ। ल यसरी प्रयोग हुने भयो है त। अब पहिलो रेबुन हेरौँ, एइगा ओ मिताई देश। एइगा भनेको मुभी हैन, फिल्म हेर्न चाहन्छु। मिमास भनेको हेर्नु, मिमासको मास हटाएपछि, मासलाई कट गरेपछि पछाडि ताई देश लगायो भने चाहन्छु भन्यो, हेर्न चाहन्छु, फिल्म हेर्न चाहन्छु। चाहँदैन भन्नु पर्यो भने फेरि ताई देशको ठाउँमा ताकुनाई देश लगाउनुहोस्। एइगा हो मिता कुनाई देश, फिल्म हेर्न चाहँदैन, यसरी नेगेटिभ भयो। अब अर्को रेबुन हेरौँ, सुसी ओ ताबे ताई देश, सुसी खान चाहन्छु, अथवा तपाईँ भन्नु सुसी खान चाहन्न भन्नु पर्यो भने के भन्नु पर्यो? ताई देशको ठाउँमा ताकुनाई देश लगाउनु पर्यो, म सुसी खान चाहन्न। अर्कोले के भन्छ? निहोन्नी इकिताई देश, जापान जान चाहन्छु हैन, जापान जान चाहन्छु। जान चाहँदैन भन्नु पर्यो भने इकिता कुनाई देश हैन त। अब इकिमासको भव मास हटाएर ताई देश लगायो। त्यस्तै गरी नेगेटिभ बनाउनु पर्यो भने पनि अब मास हटाएर ताकुनाई देश लगाउने, सजिलो छ हैन त। ल अर्को हेरौँ, तोमोदाची नि आइताई देश गोमेन्ने, तोमोदाची नि आइताई देश भनेको साथीलाई भेट्न चाहन्छु। आइताई देश, आइमास भनेको भेट्नु, मास हटाएर ताई देश लगायो भने भेट्न चाहन्छु भन्ने अर्थ लाग्यो। अब इकिमासको मास हटाएर ताई देश लगायो भने इकिताई देश भयो भनेको जान चाहन्छु भन्यो। ताबे मासको मास हटाएर ताई देश लगायो भने ताबे ताई देश भयो, खान चाहन्छु भन्यो हैन। हो यसरी चाहिँ प्रयोग हुन्छ। अब अर्कोले भन्छ गेमो सीता कुनाई देश। अब यो नेगेटिभ फर्म भयो, सीता कुनाई देश भनेको गेम खेल्न चाहन्न। गेम हो सीताई देश भन्यो भने गेम खेल्न चाहन्छु भन्छ। अब नेगेटिभ भयो भने गेम खेल्न चाहँदैन भनेर भन्छ हैन त। चाहँदैन अथवा चाहन्न जसरी बुझे पनि हुन्थ्यो। अब यसैको अर्को रेभेन्यू हेरौँ, किन मोत्तो बेन्क्यौ सीता खात्ता देश। अब यहाँ सीता खात्ता आएको छ। अब किन आयो भन्दाखेरि अब ताई देशको पनि त पास्ट हुन्छ नि त, हुँदैन? जस्तै चाहन्छुको चाहन्थे भनेको विगतको कुरा के, हिजोको कुरा अथवा हिजोभन्दा पहिलेको कुरा, जस्ट अगाडिको कुरा, विगतको कुरा हैन। कुनै पनि कुरा गर्न चाहन्थे भन्दाखेरि अब सीताई देशको पास्ट फर्म, इकेओसीको पास्ट फर्म के हुन्छ त हैन? अब खात्ता भन्ने लगाउनु पर्यो। जस्तै कि ओइसी देश हुन्थ्यो, ओइसी देशको ओइसीको नेगेटिभ ओइसी कुनाई हुन्थ्यो। ओइसी कुनाईको फेरि अब ओइसी कुनाई त नेगेटिभ भयो। अब ओइसीको पास्ट फर्म के हुन्थ्यो? ओइसी खात्ता हुन्थ्यो। योभन्दा अगाडिको सेन्टेन्स लेसनहरूमा हामीले पढिसकेका छौँ, सेन्टेन्स पनि बनाइसकेका छौँ। त्यही भएर अब यो खात्ता आयो भने के हुने भयो त? पास्टको कुरा के। हिजो मोत्तो बेन्क्यौ सीता खात्ता देश, हिजो अझ बढी पढ्न चाहन्थे। बेन्क्यौ सुरु भनेको पढ्नु हैन, पढ्न। अब सीमासको मास हटाएर सीताई देश लगायो। सीताई देश भन्यो भने चाहन्छु भयो। हिजो अझ धेरै पढ्न चाहन्छु भन्दाखेरि मिल्यो त, किनभने हिजोको कुरा आयो, पास्टको कुरा भएको हुनाले चाहन्छु नभनेर चाहन्थे। त्यति बेला अब सीताई देशलाई पनि के गर्नु पर्यो? पास्ट बनाउनु पर्यो। सीताई देशलाई सीता खात्ता देश बनाउनु पर्यो। ए एडजेक्टिभको पास्ट फर्म के हुन्छ त? खात्ता हुन्छ। नेगेटिभ फर्म के हुन्छ त? कुनाई हुन्छ। हो त्यो कुरा योभन्दा अगाडिको लेसनहरूमा पढिसकेका छौँ। यसले त्यही भन्छ, हिजो अझ बढी पढ्न चाहन्थे भनेर भन्दै थियो। ल अर्कोले के भन्छ भने आसिता कौएने इकिताई देश, भोलि पार्कतिर घुम्न जान चाहन्छु अथवा भोलि पार्क जान चाहन्छु। कौएन हे इकिताई देश, पार्कतिर जान चाहन्छु। अब प्रश्न गर्नु पर्यो कि के गर्न चाहनुहुन्छ भनेर प्रश्न गर्दाखेरि के भन्नु पर्यो त? तपाईँ के गर्न चाहनुहुन्छ भन्दाखेरि आनातावा अगाडि जोडे पनि भयो हैन त। आनातावा तपाईँ, नानी ओ सिताई देशका प्रश्न गर्दाखेरि नानी ओ सिताई देशका भनेर यसरी लगाउने, नानी हो सिताई देशका के गर्न चाहनुहुन्छ प्रश्न भयो है त। ल मैले यहाँनिर प्रश्न भनेर यसरी वा क्वेसन मार्क राखिदिएँ, के गर्न चाहनुहुन्छ प्रश्न हैन। अब न मानौ अघिको यही सेन्टेन्सलाई हेरौँ, आसिता कोवेने इकिताई देश, भोलि पार्कतिर जान चाहन्छु भन्छ यसले। अब तपाईँ भोलि कहाँ जान चाहनुहुन्छ भन्नु पर्यो के हैन। अब यहाँ चाहिँ दोको हे लगाउनु पर्यो, आनातावा आसिता दोको हे इकिताई देशका, तपाईँ भोलि कतातिर जान चाहनुहुन्छ। अब यहाँ ठाउँ भएको हुनाले दोको हे आयो। अब के गर्न चाहनुहुन्छ भन्दाखेरि अब प्रश्न के, अब मानौ तपाईँ के गर्न चाहनुहुन्छ भन्यो, म खेल खेल्न चाहन्छु भन्दाखेरि गेम हो सिताई देश भन्नु पर्यो। यहाँ नेगेटिभ आए पनि एउटा रेबुन हैन त। के गर्न चाहनुहुन्छ, नानी हो सिताई देशका, के गर्न चाहनुहुन्छ? अनि मैले भने गेम हो सिताई देश, गेम खेल्न चाहन्छु हैन त। अनि अब मानौ अब गाक्को इकिताई देश स्कुलतिर जान चाहन्छु, जे पनि होला है त। यसरी चाहिँ प्रश्न गर्दाखेरि नानी हो सिताई देशका। अब ठाउँ तोकेर प्रश्न गर्नु पर्यो भने दोको हे इकिताई देशका, इकिताई देश हैन, कतातिर जान चाहनुहुन्छ, यसरी पनि प्रश्न गर्न मिल्छ। नभए के गर्न चाहनुहुन्छ भन्नु पर्यो भने नानी हो सिताई देशका, यसरी है त। ल अब अर्को रेबुनहरू हेरौँ। यसले के भन्छ, आसिता वा सिगोतोनी इकिता कुनाई देश, भोलि काममा जान चाहन्न, नेगेटिभ फर्म इकिता कुनाई देश, इकिताई देश जान चाहन्छु, इकिता कुनाई देश जान चाहन्न। अब जान चाहन्थेन भन्यो भने के भन्नु पर्यो त? इकिता कुना खात्ता, जान चाहँदैन थिएँ। अब भोलिको कुरा नभएर यहाँ अब किनौको आउला, किनभने इकिता कुना खात्ता भनेपछि पास्ट नेगेटिभ फर्म हो, त्यसले गर्दाखेरि अब हिजो अस्ति जहिलेको पनि कुरा हो। जस्तै अब हिजोको कुरा राखौँ, किनौ सिगोतो नि इकिता कुना खात्ता देश, हिजो काममा जान चाहँदैन थिएँ भन्छ। यसरी नेगेटिभ पनि पास्टको पनि नेगेटिभ बनाउन मिल्छ है त। त्यही भएर अब हामीले इकेउसी, अब स्थायी देश भन्ने बित्तिकै इकेउसी भन्ने प्याटर्नमा बुझिहाल्छौँ हामी, इकेउसी भइहाल्यो त्यो होइन। अब त्यसलाई चाहिँ हामीले इकेउसीको नेगेटिभ पनि हुन्छ हो, के हुन्छ इकेउसीको नेगेटिभ? इकेउसीको ई हटाएर कुनाई लगायो भने नेगेटिभ बन्छ। अनि इकेउसीको पास्ट पनि हुन्छ हैन। अब हामीले इकेउसीको पास्ट के बनाउँछौँ त? अब हामी चाहिँ ई हटाएर खात्ता देश लगाउँछौँ हो, जस्तै सामुईको सामु खात्ता हुने भयो। अब पास्टको पनि नेगेटिभ हुन्छ के, पास्ट नेगेटिभ के बनाउनु पर्यो त? अब हामीले कुना खात्ता, पास्ट नेगेटिभ चाहिँ कुना खात्ता हुन्छ। योभन्दा अगाडिको लेसनमा पढेका छौँ, राम्रोसँग ध्यान दिनु होला। ल अब त्यो सबै जान्नुभयो भने यो चाहिँ अब ताई देशको ता कुनाई देश, ता कुना खात्ता देश, ता खात्ता देश जे पनि युज गर्न मिल्ने भयो। ल अर्को हेरौँ, साम्पो सीता कुनाई देश, म साम्पो गर्न चाहँदैन, डुल्न चाहन्न भन्छ, कुनाई देश नेगेटिभ फर्म हैन। हाओ मिगाकी ता कुनाई देश, मिगाकी मास भनेको दाँत माझ्नु भन्छ। अब मिगाकी ता कुनाई देश भनेको दाँत माझ्न चाहन्न भन्छ। अब यहाँनिर वातासिवा वातासिवा लगाइराख्नु पर्दैन, म पनि भनिराख्नु पर्दैन, किनभने तपाईँले कुरा गर्दै हुनुहुन्छ। दाँत माझ्न चाहन्न भन्यो भने कि त फलानु सान चाहँदैन भन्नु पर्यो, नत्र तपाईँको कुरा गरिसकेपछि त मै हो नि त, म भनिराख्नु पर्दैन नि होइन। अब त्यही भएर मैले यहाँ वातासिवा वातासिवा लेखेको छैन, नेपालीमा म पनि यो नभने पनि केही फरक पर्दैन, दाँत माझ्न चाहन्न भन्यो सकियो। ल यसरी चाहिँ हामीले कुनै पनि कुरा गर्न चाहन्छु भन्दाखेरि ताई देश होइन, चाहँदैन भन्दाखेरि ताकुनाई देश, यसरी प्रयोग गर्न सक्छौँ। हौ ताई देशको नेगेटिभ ताकुनाई देश भयो। अब पास्टमा भन्नु पर्यो, चाहन्थे भन्नु पर्दाखेरि के हुने भयो? फेरि एकचोटि सम्झिनुहोस् त। अब ताई देशको पास्ट फर्म ताखात्ता देश हुनुभयो, जस्तो कि इकिताई देश जान चाहन्छु, इकिता खात्ता देश जान चाहन्थे। अब जान चाहँदैन थिएँ भनेर पास्टको पनि नेगेटिभ बनाउनु पर्यो भने इकिता कुना खात्ता देश। अब म यसलाई सरस्वती फेरि एकचोटि सम्झनाको लागि फुकुस्यु गराइदिन्छु। जस्तो कुनै पनि कुरा गर्न चाहन्छु, खान चाहन्छु, जस्तो मानौँ खान चाहन्छु भनौँ हो, अगाडि सेन्टेन्स नराखौँ, उदाहरणको लागि ताबेताई देश खान चाहन्छु, यो सिम्पल सेन्टेन्स, कुनै पनि काम गर्न चाहन्छु भन्यो प्रेजेन्टको कुरा। अब खान गर्न चाहँदैन नेगेटिभ बनाउनु पर्यो भने अब अहिले ताबेताई देशको नेगेटिभ ताबेता कुनाई देश, खान चाहँदैन, यो नेगेटिभ भयो है त। मैले यहाँ एनइजी लेखिदिएँ नेगेटिभ। अब चाहिँ त्यसपछि अर्को के हुने भयो त? यो ताई देशको पास्ट पनि त होला, खान चाहन्छुको खान चाहन्थे पनि होला। अब चाहन्थे कसरी भन्नु पर्यो त? ताबेता खात्ता देश, खान चाहन्थे। अब ताई देशको जे भए पनि इकेउसीको पास्ट फर्म के हुन्छ?
ताखात्ता देश हुन्छ, ताखात्ता देश नभए पनि खात्ता देश हुन्छ भन्ने कुरा बुझौँ। अब यहाँ ताई भइसकेपछि यी हटाएर खात्ता देश लगाएको हो के, ताखात्ता देश भयो, ताबे ताखात्ता देश। यो के भयो त? पास्ट भयो। अनि अब पास्टको पनि त नेगेटिभ फर्म हुन्छ नि त, कसरी बनाउने त? अब ताबेता कुना खात्ता, अब देश थपिदिनुहोस् पछाडि, यो पनि के भयो? पिएसटी। पास्टको पनि के भयो त? नेगेटिभ भयो, पास्टको पनि नेगेटिभ फर्म भयो भनेर बुझौँ है त। ल, यहाँ के के आउँछ हौ? पास्टको पनि एनजी, ल नेगेटिभ फर्म। अब यो चाहिँ प्रेजेन्ट फर्म, सामान्य एउटा प्रेजेन्ट फर्म भयो हैन, अहिले वर्तमानको कुरा भयो, यो नेगेटिभ भयो, यो पास्ट भयो, यो पास्ट नेगेटिभ भयो। यसरी हामीले भबको पनि यस्तो हुन्छ हो, ताबे मास खान्छु, ताबे मासेन खाँदिनँ, ताबे मासिता खाएँ, ताबे मासेन देसिता खाएको थिइनँ अथवा खाइनँ भनेर पास्टको पनि नेगेटिभ हुन्छ भनेर पढाएको थियौँ नि। त्यस्तै इकेउसीको पनि हुन्छ। यो कुरा नबिर्सिनु होला, एकदमै महत्त्वपूर्ण छ। यसै गरी ना एडजेक्टिभ अथवा नाउन हो भने पनि हुन्छ, Present, negative, past, past negative सबैको हुन्छ नि त। हो, त्यो कुरा बुझ्नुभएको छ भने एकदमै सजिलो हुन्छ। जस्तो एउटा उदाहरणको लागि ना एडजेक्टिभ अथवा नाउन हो भने जस्तै देश बनायौँ हो, जस्तै मानौ अब किरै देश ना एडजेक्टिभ हो उदाहरणको लागि, किरै देश अथवा गाकुसेई देश, देशको नेगेटिभ के हुन्छ? ज्यारी मासेन अथवा देवारी मासेन। अब नेगेटिभ बनाइसकेपछि पास्ट के हुन्छ त? देशको देशिता हुन्छ। कुरो बुझ्नुभयो? पास्टको पास्ट भन्दाखेरि देशको पास्ट देशिता हुने भयो। अब पास्टको पनि नेगेटिभ बनाउनु पर्यो भने ज्या आरी मासेन देशिता हुन्छ अथवा देवा आरी मासेन देशिता पनि हुन्छ भनेर पढेको हो नि त। त्यो कुरा नबिर्सिनु होला। ल, मैले फुकिसुको लागि गरेको मात्रै हो। अब अर्को रेबनमा जाउँ, अब सानबानमा है त। सानबानमा नानी नानी नि इकिमास हुन्छ। अब नि हो कुनै पनि भबको अगाडि होइन त। अब हामीले चाहिँ नि लगायौँ भने के हुन्छ त? त्यसको कुनै उद्देश्य जनाउँछ। त्यसले भबको मास हटाएर नि थप्यौँ भने उद्देश्य जनाउँछ। अनि इकिमास जान्छु, किमास आउँछु, खाइरीमास फर्कन्छु। कुनै पनि कुरा गर्नको लागि जान्छु, आउँछु, फर्कन्छु भन्ने अर्थ दिन्छ। अब किताबमा इकिमास मात्रै पनि हुनसक्छ हैन, किमास पनि आउँछ है त, खाइरीमास पनि हुन्छ भनेर सम्झिराख्नुहोस्। किताबमा चाहिँ सेन्टेन्स कम पनि सिकाएको हुन सक्ला, त्यसले गर्दाखेरि इकिमास, किमास, खाइरीमास अगाडि चाहिँ नि प्याटर्न लाग्छ भबको मास हटाएर। अब कसरी बुझ्ने त? कहाँ के गर्नलाई जाने भनी उद्देश्य व्यक्त गर्नलाई हामीले यसको प्रयोग गर्छौँ हैन। अगाडि कुनै पनि ठाउँ लगाउने हैन, प्लेस हे भनेको छ, प्लेस भनेको ठाउँ, कुनै ठाउँतिर, अनि भबको मास हटाएर इकिमास पनि होला हैन, भबको मास हटाएर नि इकिमास, नि किमास, नि खाइरीमास हुन्छ है त। नाउन हो भने सिधै नाउन नि इकिमास, नाउन नि किमास, नाउन नि खाइरीमास हुन्छ। यो तिनटै भबको अगाडि नि लाग्छ जहिले पनि। अब यतापट्टिको भब फेरि हो भने यो निको अगाडिको भब हो भने भबको मास हटाएर मात्रै नि लाग्छ भन्न खोजेको हो है त। जस्तो कि अब उदाहरण हेरौँ, एइगा खान हे एइगा ओ मिनी इकिमास। एइगा खान भनेको सिनेमा हलतिर, एइगा भनेको मुभी हेर्नलाई, मिमासको के भयो त? मिमास भन्ने भब हो नि त, होइन त? मिमास भन्ने भब हो। मिमासको हामीले मास हटाइदियौँ यहाँनिर, के भयो त? मी मात्रै बच्यो अनि नि लगाउनु पर्यो पछाडि, मिनी इकिमास। ल, सिनेमा हलमा फिल्म हेर्न जान्छु, फिल्म हेर्नलाई जान्छु भने पनि भयो, हेर्न जान्छु भने पनि भयो, जे भने पनि उद्देश्य देखाउने हो नि त। हो, नि लगाइसकेपछि उद्देश्य देखाउँछ। अब यसको प्रयोग कस्तो हुन्छ फेरि सम्झ्यौँ, भबको मास हटाउने अनि नि लगाउने, अनि पछाडि इकिमास अथवा किमास अथवा खाइरीमास जे लगाउन पनि पाइन्छ। अब यही सेन्टेन्सलाई हेरौँ, एइगा खाने एइगा ओ मिनी किमासिता भन्यो। अब यहाँ इकिमास लगाएको छ, यसलाई मैले हटाइदिएँ, मानौ किमासिता। के भयो यसको अर्थ? सिनेमा हलमा फिल्म हेर्न आएँ भन्ने भयो, किमासिता आएँ। अब तलपट्टि नेपालीमा लेखेको यो चाहिँ मैले उदाहरण मात्रै हो, बुझ्नु होला। अगाडि चाहिँ प्रेजेन्ट थियो, त्यही भएर जान्छु भन्यो, इकिमास थियो। अहिले उदाहरणको लागि मैले किमासिता पनि त बोल्न सकियो त, त्यति बेला के हुने भयो? आएँ भन्ने अर्थ लाग्ने भयो है त। ल, यसलाई चाहिँ सम्झिराख्नुहोस्। ओके, अब त्यसपछि अर्को छ गिन्कौ हे ओखाने ओ ओरोसिनी इकिमास। गिन्कौ भनेको ब्याङ्कतिर, ओखाने ओ ओरोसिनी पैसा निकाल्नलाई के त जान्छु, इकिमास भन्छ। अब यहाँनिर चाहिँ किमास भनेर पनि जान लगाउन पाइन्छ, आउँछु। अब आउँछु भन्नाले सेन्टेन्स पनि मिलाउनु पर्यो। उदाहरणको लागि किमास पनि पाइन्छ भनेको होइन, त्यसरी चाहिँ खाइरिमास पनि लगाउन पाइन्छ। अब सेन्टेन्स चाहिँ मिलाएर बनाउनु पर्छ। अब अहिले के भन्यो भने गिन्कौतिर पैसा निकाल्नलाई जान्छु भन्छ। ओरोसिमास भनेको ओखाने हो, ओरोसु भनेको पैसा निकाल्नु। अब ओरोसिमासको मास हटाएर ओरोसिनी इकिमास, यहाँ पनि नि लगायो हो। मिमासको मास हटाएर मिनी इकिमास बनायो। यसै गरी अर्को हेरौँ, तोस्यो खाने बेन्क्यो नि इकिमास। तोस्यो खान भनेको लाइब्रेरी, पुस्तकालयतिर, बेन्क्यो भनेको स्टडी, अध्ययन, अनि यहाँ पनि नि लाग्यो। अब हेर्नुहोस् त यहाँ भब छैन, सिधै नाउन छ। बेन्क्यो भनेको त नाउन हो, बेन्क्यो सुरु भन्यो भने भब हो, फेरि थर्ड ग्रुप भब हो। बेन्क्यो मात्रै भन्यो भने नाउन हो। अब नाउनसँग पनि डाइरेक्ट हामीले नि लगाउन पाइन्छ भनेर यहाँ पढेको हो नि त। नाउन हो भने सिधै नि लाग्छ हो, नाउनसँग नि लगाएर किमास हैन, इकिमास, खाइरिमास लगाउन पाइन्छ। यदि भब लगाउनु पर्यो भने मास हटाउने अनि नि लगाउने हो, नाउन हो भने सिधै नि लगाउने भन्न खोजेको। अब यहाँनिर चाहिँ यही सेन्टेन्सलाई तोस्यो खाने बेन्क्यो नि इकिमास भन्यो, पुस्तकालयतिर अध्ययन गर्नलाई जान्छु भन्यो भन्नलाई यति मात्रै भने पनि यसले अर्थ सबै स्पष्ट भनिसक्यो। तर यहाँनिर हामीले बेन्क्यो सुरु भन्ने भयो नि त, बेन्क्यो सिमास हुन्छ नि त। बेन्क्यो सिमासको मास हटाएर बेन्क्यो सिनी इकिमास पनि भन्न पाइन्छ है। पुस्तकालयतिर बेन्क्यो सिनी इकिमास हैन, तोस्यो खाने बेन्क्यो सिनी इकिमास पनि हुन्छ। पुस्तकालयतिर अध्ययन गर्नलाई जान्छु पनि हुन्छ। अब बेन्क्यो नि इकिमास भन्यो भने यसले नै सबै सेन्टेन्स कम्प्लिट गरिहाल्छ, सिनी भनेर नलगाए पनि भयो नि, बेन्क्यो नि मात्रै भने पनि पुग्छ। अब अर्को हेरौँ, बेउहिने अस्पतालतिर केनको सिन्दान स्वास्थ्य परीक्षण नि इकिमास गर्नलाई जान्छु। अस्पतालतिर के भन्छ भने स्वास्थ्य परीक्षण गर्न जान्छु भनेर भन्छ। अब यहाँनिर चाहिँ हस्पिटलतिर स्वास्थ्य परीक्षण गर्न जान्छु है त। ल यसको अलिकति नमिलेको रहेछ, यो भोइस टाइपिङ गर्दा गर्दै कहिले के के हुन्छ हुन्छ। ल यसलाई चाहिँ ओके, हस्पिटलतिर स्वास्थ्य परीक्षण गर्न जान्छु भनेर यसरी भन्न पाइयो है त। बेउइन अब केनको सिन्दान नि, अब यहाँ सिन्दान भनेको पनि नाउन हो, परीक्षण होइन, केनको सिन्दान भनेको स्वास्थ्य परीक्षण हो। अब यहाँनिर सिधै नाउनसँग पनि नि लगाउन पाइयो। अब अर्को हेरौँ त, यसले के भन्छ भने सुपाए ताबे मोनो हो खाइनी इकिमास, सुपर मार्केटतिर खानेकुरा किन्नलाई जान्छु। खाइमास भनेको किन्नु, खाइनी इकिमास भयो होइन, मास हटाएर। माथि हामीले नाउनसँग पनि प्रयोग गरेका थियौँ। अब अर्को छ टोक्यो हे खाइमोनो नि इकिमास, टोक्योतिर खाइमोनोलाई जान्छु, किनमेल गर्नलाई जान्छु भन्यो। माथि खाइनी इकिमास भन्थ्यो, खाइमास भनेको भबसँग प्रयोग भयो। फेरि खाइमोनो भन्यो भने किनमेल गर्नु नाउन हो, त्यही भएर खाइमोनो नि इकिमास पनि हुन्छ, बोल्न मिल्छ, यसरी युज गर्न मिल्छ, सम्झिराखौँ। अब अर्को छ निहोने निहोङ्गो हो बेन्क्यो सिनी किमासिता, बेन्क्यो सिनी किमासिता। अब यहाँ सिमासको सिनी भयो होइन, मास हटाएर के भन्यो त निहोनतिर जापानतिर जापानी भाषा पढ्नलाई आएँ। हेर्नुहोस् त किमासिता यसरी पनि प्रयोग गर्न मिल्छ। इकिमास मात्रै नभएर किमास किमासिता पनि प्रयोग हुन्छ। अब सँगसँगै खाइरीमास भन्ने पनि प्रयोग हुन्छ, जस्तो कि कुनी ए खाजो कुनी आइनी खाइरीमास हो, आइमास भनेको भेट्नु, अनि यहाँनिर आइमासको मास हटाएर नि लगायो। आफ्नो देशमा परिवारलाई भेट्न फर्कन्छु, भेट्नलाई फर्किन्छु भन्यो। हामी पनि फर्किन्छौँ नि त, आफ्नो देशमा आफ्नो परिवारलाई भेटघाट गर्नलाई फर्किँदैनौँ त विदेशबाट, हो। त्यस्तै कुनी ए खाजो कुनी आइनी खाइरीमास, देशमा परिवारलाई भेट्न फर्कन्छु, भेट्नलाई फर्कन्छु, यसरी खाइरीमास पनि पछाडि परेको हुन्छ, यो पनि सम्झिराख्नु होला है त। ल अब प्रश्न गर्नु पर्यो, के प्रश्न गर्ने, यहीलाई प्रश्न गरौँ न। कुनी हे नानी ओ सिनी खाइरीमासका, आफ्नो देशतिर के गर्नलाई फर्किनुहुन्छ? नानी ओ होइन, यसलाई के भन्ने त नानी ओ सिनी भनेको, सिनी भनेको गर्नलाई, के गर्नलाई खाइरीमासका फर्कनुहुन्छ, के गर्नलाई इकिमासका जानुहुन्छ, के गर्नलाई किमासका आउनुहुन्छ, के गर्नलाई फर्कनुहुन्छ, के गर्नलाई जानुहुन्छ, के गर्नलाई आउनुहुन्छ। यसरी जसरी पनि सेन्टेन्स लगाउनु पाइयो। अहिले यो खाइरीमास भन्ने भएको हुनाले खाइरीमासका बनायौँ। जस्तो अर्को इकिमास भन्ने छ, यसलाई प्रश्न गरौँ, टोक्यो ए खाइमोनो नि इकिमास भन्यो, टोक्योतिर के गर्नलाई जानुहुन्छ भनेर सोध्नु पर्यो। यसले टोक्योतिर किनमेल गर्नलाई जान्छु भन्यो, प्रश्न गर्नुहोस् न अब। टोक्यो हो, टोक्यो हे नानी ओ सिनी इकिमासका, टोक्योतिर के गर्नलाई जानुहुन्छ? अब यसले के भन्यो, टोक्यो हे खाइमोनो नि इकिमास, टोक्योतिर किनमेल गर्नलाई जान्छु। ल यसरी चाहिँ हामीले कुनै पनि ठाउँतिर होइन केही कुरा गर्नको लागि उद्देश्य देखाउने भब होइन, उद्देश्य देखाउने प्याटर्न पढेँ मैले भर्खरै होइन। भबको मास हटाउने, नि थपेर इकिमास, किमास, खाइरिमास यसरी युज गर्न मिल्छ। यसले के जनाउँछ त? कुनै पनि कुरा के गर्ने हैन, के गर्नलाई जाने भनेर उद्देश्य व्यक्त गर्दछ। कहाँ र के गर्नलाई जाने भनेर उद्देश्य व्यक्त गर्दछ। व्यक्त गर्नलाई हामीले यसको प्रयोग गर्छौँ भनेर बुझिराखौँ। एकदमै महत्त्वपूर्ण छ। मिनासान अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद हैन। कस्तो लाग्छ साथीभाइहरूलाई पनि सेयर गरेर अनि कमेन्ट गर्न, लाइक गर्न र सेयर गरेर सपोर्ट गरिदिनु हुन अनुरोध गर्दछु। हवस् त, धन्यवाद। मिनासान गाम्बाते कुदासाई।